श्रीअन्तु पूर्वको मुटु, सूर्योदय नगरपालिका, इलाम, कोशी प्रदेश, नेपालमा अवस्थित स्वर्गको एक टुक्रा। समुद्री सतहबाट 2328 मिटरको उचाइमा रहेको यो ठाउँ सूर्योदय अवलोकन तथा सुन्दर चियाबारीका लागि प्रख्यात रहेको छ। यसका साथै अलैँची तथा लसुन लगायत अन्य कृषि बालीका लागि पनि यो ठाउँ निकै नै चर्चित ठाउँ रहेको छ। नेपाल पर्यटन बोर्डका अनुसार यस ठाउँका 567 हेक्टर जमिनमा चिया खेती साथै 123 हेक्टर जमिनमा अलैँची तथा लसुन खेती गरिँदै आएको छ। शैक्षिक पर्यटकीय हिसाबले श्रीअन्तु एउटा अत्यन्तै राम्रो गन्तव्य स्थल भएका कारणले अरुण माध्यमिक विद्यालय शैक्षिक सत्र 2082 अन्तर्गतको कक्षा 10 र 12 का विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि उक्त स्थानमा लगिने निर्णय गरियो। विश्वकै होचो उपत्यका अरुण उपत्यका हुँदै हाम्रो टोली यात्राको पहिलो दिन गन्तव्य स्थलतिर अघि बढ्यो।
सबैलाई नमस्कार, सुप्रभात, गुड मर्निङ। हामी अरुण माध्यमिक विद्यालय षडानन्द नगरपालिका 7 दिङलाको टिम। आज हाम्रो वार्षिक शैक्षिक भ्रमणको क्यालेन्डरको कार्यक्रम अनुसार कक्षा 12 को लागि शैक्षिक अवलोकनका लागि हामीले इलामको श्रीअन्तु, कन्याम, माईपोखरी लिएर जाँदैछौँ। अहिले चाहिँ हामी यस षडानन्द नगरपालिका वार्ड नम्बर 6 मा रहेको जुन हाम्रो पुल भनौँ, एउटा मौसमी पुल भन्नुपर्दा फेरीमा छौँ। बस आउँदैछ, क्रस गराएर हामी खाजा खान लाग्छौँ। हामी अरुण माविको टिम जम्मा 53 जना छौँ अनि हाम्रो 4वटा बाइक रहेको छ। हामी सबै एउटा यो शिक्षामा चाहिँ भ्रमणको पनि महत्त्व हुन्छ भन्ने उद्देश्यले शैक्षिक भ्रमणमा, शैक्षिक अवलोकनमा जाँदैछौँ। बाँकी हामी।
कोइली रुन्छन् किन है रोएको, बाँसको घारी रुमाल बोकी आँसु है पुछेको, आकाशमा बादल गर्जिन्छ हजुर पानी है परेको। घाम र पानी हुँदामा हुँदै जोबन गएको, जुन र तारा हेर्दामा हेर्दै जीवन बितेको। बाँसको घारी रुमाल बोकी खुकुरी पारेको,
भोजपुर जिल्लाबाट सुरु भएको यात्रा शङ्खसभा जिल्ला पार गरी धनकुटा जिल्लाको लेगुवामा खाजाको लागि रोकियो। हामी नेपालीहरूको पुरानै बानी भने झैँ विद्यार्थीहरूलाई उक्त स्थान पुग्दासम्म गाडीले मात्ने, भमिटिङ हुने जस्ता घटनाहरू पनि सुरु भइसकेका थिए। अब खानाको लागि हामीलाई धरान पुग्नुपर्ने थियो, त्यसकारण गन्तव्यमा पुग्ने जोसका साथ औषधिको सहारामा हामी अघि बढिरह्यौँ।
वनै फुल्यो तितेपाती केसै फुल्यो शिरमा, बाला जोबन ढल्की गयो परे हजुर पिरमा। ती दिन गए।
दिङ्लादेखि करिब 40 किलोमिटरको यात्रा गरी लेगुवा पुग्दा विद्यार्थीहरू गाडी लागेर निराश देखिन्थे, तर जोस मरेको थिएन। गन्तव्य पुग्ने सपनाले साहस दिइ नै रहेको थियो।
हेर्दा हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो।
अब यहाँबाट हामी लेतर्फ प्रस्थान गर्न
आँगनको डिलमा बसी हेर्छु पारी पारी, आँखै अघि जान्छ उमेर बोकी आफ्नो भारी। कहाँ छुटे साथी सङ्गी, कहाँ छुट्यो बैस, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ। ती दिन गए यी दिन आए, मै खाने गालामा दारी पलाए। नाथे उमेर जाँदो रहेछ, हातैमा गन्दा गन्दै।
हाम्रो दिङ्ला यातायातको गुरुजीको घर रहेछ यो, धरान पानमारा।
धरान पुगी खाना खाएर केही समय थकान मेटेपछि घुम्ती बाटोहरूलाई केही समय बिदा लिँदै खोर्सानीको बाटो सिधा पूर्व दिशातर्फ गाउँदै नाच्दै अगाडि लागियो। बाटोमा पर्ने दमक चाराली हुँदै कन्याम फिक्कललाई गाडीबाट निहाल्दै रातको करिब 7 बजे हाम्रो गन्तव्यस्थल श्रीअन्तु पुग्यो। जसरी तिर्खाएको व्यक्तिले पानी भेटेपछि फुरुक्क हुन्छ, त्यसरी नै श्रीअन्तु टेकेपछि सबैको अनुहारमा खुसी छाएको देख्न सकिन्थ्यो।
शीतल पवनको छायामा, अतीतको यादमा, तिम्रो त्यो मुस्कानमा, मस्त माया हाम्रो फुलेन किन मुटुमा तिम्रो।
फागुन महिनाको 3 गते शिवरात्रि पनि 2082 साल हामी अरुण माविको टुरको टिम यस श्रीअन्तु, इलामको श्रीअन्तुसम्म हाम्रो डेस्टिनेसन रहेकोले हामी आज आइपुगेको छौँ श्रीअन्तुमा। श्रीअन्तुको यो मिलिजुली होमस्टे भन्नेमा हामी बसेको छौँ। हाम्रो 53 जनाको टोली रहेको छौँ। अब आज हामी आजको रात यहाँ बसेर अब यहाँ श्रीअन्तुको खास स्पेसल फिचर भनेको चाहिँ सनराइज हो। यहाँबाट चाहिँ सनराइज, यहाँको सनराइजै मात्रै हेर्नको लागि चाहिँ यस क्षेत्रमा वर्षौनी लाखौँ पर्यटकहरू इलाम डाटाले 60 लाख according to Mister Hem sir, जे पनि लाखौँ पर्यटकहरू आउनुहुन्छ हरेक वर्ष यही सनराइज हेर्नको लागि। हामी त्यो सनराइज पनि विटनेस गर्नेछौँ टुमोरो मर्निङ। अनि त्यस पछाडि हामी श्रीअन्तुमै खाना खाएर यता डुलिसकेर हाम्रो अर्को डेस्टिनेसन माई पोखरीको हुनेछ। त्यतिन्जेल अब हाम्रो डिनर बाँकी छ अनि आगो तपाइ हुँदैछ त्यहाँनिर, अनि मासु पोली खाने कार्यक्रम पनि बाँकी नै छ अनि नाचगान पनि बाँकी नै छ। You set till then.
हमार हालत एकदम नाजुक भइछे। बाइकमा आइछे, हिलो लगैछे, सबै लगैछे, हालत एकदम नाजुक भइछे। अब मजा गर्ने हो शिवरात्रि। जय शम्भु।
खिर मिठो हुनाले अलिकति लोभले बढी नै खाइएछ। त्यसको असर चाहिँ लगभग 350, 250 किलोमिटर बाइक हाँक्दा निस्क्यो।
अहिलेसम्म अगाइराखेको
अहिले चाहिँ एकदम थकान, रातभरि निन्द्रा नलागेर 1 बजी मात्रै निदाइयो। अब गन्तव्यमा आइयो, जुन कोठा दिए पनि ड्याङ्गै लड्ने हो नगेन सर।
सरको यो
घरमा पेन्टिङ गर्दै थिएँ।
यो होइन, उहाँको चाहिँ यो के भन्छ, केले भन्नु न, खतरा सिपाहीहरूले लाए जस्तो छ गेटअप। अनि यो चाहिँ ज्याकेटहरूमा चाहिँ बसबाट थुक्दै जस्तो छ पिचिक पिचिक। के हो सर यसको राज, अलिकति भनिदिनुहोस् न।
यो वास्तवमा कपडा नै असाधारण किसिमको कपडा छ। यो यसको डिजाइनै यस्तै हो।
ए त्यस्तो चाहिँ हो, खै let me see. हो रहेछ, यो प्रिन्टेड रहेछ। दिदी, what do you think?
मेरो त केही छैन हौ त्यस्तो, जाडोले है, सूर्य सरको बाइकले हो धेरै जाडो बनायो।
आरामसँग
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन।
यात्राको दोस्रो दिन हामी बसेको ठाउँबाट करिब 40 मिनटको पैदल पश्चात पुगिन्छ श्री अन्तुको टुप्पा। यहाँको विशेषता भनेको बिहान उदाउने सूर्य हो। सूर्य उदाएको त देखेकै हो, तर किन श्री अन्तुबाट नै? यो प्रश्नको जवाफ देख्नेहरू सबैसँग हुन्छ, किनकि यहाँबाट देखिने सूर्यमा जादु छ, यहाँको हावामा प्रेम अनि वातावरणले केवल आफूतर्फ तानिरहन्छ।
हाम्रो चाहिँ अहिले बिहानको श्री अन्तुसम्मको यात्रा सुरु भएको छ। अहिले चाहिँ 5 बजेदेखि सकेछ। कहाँ छ? हामी चाहिँ श्री अन्तुमा सूर्योदय हेर्नका लागि यो के हो? यो घर हो। मानिदिउँ एकछिनको लागि यो घर नै हो। यो घरभित्र पसिसकेका छौँ बिहानको सूर्योदय हेर्नका लागि। हामी चाहिँ सूर्योदय हेर्नका लागि यो माथिको छतबाट गइरहेका छौँ। अझै माथि हो। ऊ हाम्रो स्कुलका दुईटा केटीहरू यहाँ बसिरहेछन्, यसरी चिया खाइरहेछन्। एकछिनमा नि घुम्दा भइहाल्छ नि यो तल त। हामी चाहिँ सूर्योदय हेर्नका लागि आइसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो तिनवटा जलपरीहरू, जलपरी जलपरी, हाम्रो लोकसरको जलपरीहरू हुनुहुन्छ यहाँ।
बिहान बिहानै हामी कति बजी उठेको तिमी? हामी 4 बजे उठेर आएको।
यता हुनुहुन्छ अर्को जलपरी।
बाई।
ओइ अब चाहिँ रातो रातो भइरहेछ है, हेर है।
लास्टमा उही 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 उही। हेम सर, गुरु विषय मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन, गुरु विषय
तारे वीर भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन,
निष्ठुरी तिम्रो मन। फेरि सूर्य सर, इलामे सहर चियाबारी राम्रो। लोक सर, लैजाने आठ हाम्रो। Okay, let's go for a group photo. हामी अहिले श्री अन्तु डाँडामा छौँ। सनराइज हेरिसक्यौँ। यहाँको हाम्रो डेस्टिनेसनको the most important part भनेकै आजको यो सनराइज थियो। यहाँबाट चाहिँ हाम्रो युजली सनराइज त अब घाम त हामीले देखिरहेको मान्छे हो, तर यहाँको घाम भनेको चाहिँ के विशेषता के हो भन्दाखेरि अरू बेला डाँडाबाट झुल्केको देखिन्छ, यहाँ चाहिँ हामीभन्दा सिधा नजाँदा तलबाट झुल्केको देखिन्छ। That's the important part of this place and our destination. अनि अब हाम्रो मेन डेस्टिनेसन यो अन्तुको सनराइज हेरिसक्यो। अझ अब हामी यहाँनिर खानाहरू खाएर फेरि हामी निस्किनेछौँ टु फिकल, अनि गिफ्ट सिफ्टहरू लिनेछौँ हामी। कन्याम, अझै हाम्रो कन्याम बाँकी छ। आज हामी झापासम्मको यात्रा गर्नेछौँ। Day 2 Dharan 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 Dharan. Arun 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 होइन, बसाएर मिलाउनु पर्छ।
अलि अगाडि एक स्टेप अगाडि।
ल रेडी, 1 2 3 गो। जय के जय जय अरुण, अरुण माविको।
यात्रा
यो हामी इलामको श्रीअन्तुमा र भक्का खाँदैछौँ। यो भक्का भनेको चाहिँ विशेष गरी चौधरी जातिको एउटा राष्ट्रिय खाना जस्तो। खानु त, क्वाप्प पार्नु त।
यो चाहिँ सबैभन्दा हाइजेनिक खाने कुरामा पर्छ। यो चामलबाट बन्ने, यसमा चाहिँ कुनै पनि तेल सेल यताउता भुटन भाटन हुँदैन र यो चाहिँ बाफले मात्रै बन्ने भएकोले अर्ग्यानिकमा पर्छ। हामीले श्रीअन्तुमा आएर खान पाउँदा एकदमै हामी ब्याक टु मिलिजुली रिसोर्ट, हामी जुन स्थानमा हिजो राति बसेको थियौँ।
लो है, हामी अन्तुबाट दर्शन गरेर सूर्योदय हेरेर हामी चाहिँ कतै फर्किँदैछौँ।
अब यो वाइल्ड चाहिँ एकदमै जुन यो जङ्गल छ एकदम इम्प्रेसिभ। सूर्योदय हेरेर अनि के सर, अनि एकदमै this jungle looks so beautiful है।
या
एकदमै सालको रुख पनि यस्तो हुँदैन भन्ने खालको
सुरिला सुरिला गोब्रे सल्लाहका रुखले हाम्रो मनै तानेको छ।
मनै तानेको छ,
यहाँको चिसोले पनि घरिघरि हानेको छ, तर यसलाई कसरी समायोजन गर्ने हामीले जानेको छ।
हानेको छ,
नपत्याए हेर्नुहोस्, कपमा चिया तानेको छ।
जानेको छ, तानेको छ।
यो
या अनि अब हाम्रो अनफर्चुनेटली माइपोखरीको डेस्टिनेसन नहुने भयो, हामीलाई इलाम बजार पुगेर जानुपर्ने भएर अलिकति that's gonna be far. So हामी अब फिक्कल जान्छौँ अनि कन्याम हुँदै आजको हाम्रो बसाइ धरानसम्म नै हुने अहिले लगभग फिक्स भएको छ, पक्का भएको छ। आज हामी धरानमा गएर भोलिपल्ट हामी भोलि चाहिँ हामी श्रम संस्कृति पार्कदेखि लिएर बुढा सुब्बा सबै दर्शन गर्नेछौँ।
भोलि हामी दन्तकाली सबै
दन्तकाली, पिण्डेश्वरी जति पनि
ओसो पञ्चकन्या ओसो पार्क
रहेका धरानका मेन मुख्य धार्मिक स्थलहरूको हामी भ्रमण गर्नेछौँ। Into the wild!